उत्तरी गोर्खाका बालबालिकाहरूले जीवन अध्ययन चाहेको जस्तो होइन, सामान्य शिक्षाबाट समेत वञ्चित भइरहेका छन्। स्वास्थ्य सुविधा त्यहाँ प्राप्त हुन सकेको छैन। +2 शिक्षा लिनका लागि सदरमुकाम धाउनुपर्ने अवस्था छ धेरै ठाउँहरूमा। यस हिसाबले गोर्खा जिल्ला हामी दूरीका हिसाबले नजिक छौँ राजधानीबाट, तर त्यहाँभित्रका तमाम समस्याहरूप्रति नजरअन्दाज अनदेखा गर्ने जनप्रतिनिधि होइन। हिजो त्यहीँको माटोमा जन्मिएको, त्यहीँको परिस्थितिसँग अभावसँग जुधेको र त्यो जुधेको अर्ग्यानिक मान्छेले मात्रै त्यो समस्या समाधान गर्न सक्छ। म
आरसी सर, तपाईँले यत्रो पृष्ठभूमि भन्दाखेरि यति नजिकको ठाउँ, यति चर्चित ठाउँ, तैपनि यति धेरै पिछडिएको, तपाईँका अध्यक्षजी दुई तिहाईको सरकार चलाउनु हो, त्यतिखेर चाहिँ तपाईँले केही पनि भन्नु भएन, यो क्षेत्र यस्तो छ, यसलाई काम गर्नुपर्छ भन्नुभएको थिएन
हो, हामीले यही सन्दर्भमा म आम गोर्खाली जनता जो मूलत अहिले क्षेत्र नम्बर 1 बाट म चाहिँ उम्मेदवारी दिँदैछु र जनताको बिच इजलासमा त्यहाँ खडा हुँदैछु।
कि त्यहीँबाट निर्वाचित भएपछि मात्रै गर्ने?
हामीले यसभन्दा अगाडि प्रदेशमा एउटा सिट जितेका थियौँ र हामीले सौभाग्यवश एउटा मन्त्रालय समेत सम्हाल्ने मौका पाएका थियौँ। नेकपा एमालेको तर्फबाट त्यहाँ मन्त्री भएको बेलामा खानेपानीको जुन विकराल समस्या थियो पहिला, घर घरमा धारा पुर्याउने काम हामीले गरेका हौँ। बाटोघाटो असम्भव प्राय ठाउँमा पनि हामीले बाटोघाटो लगेका छौँ र विकास कस्तो हुँदो रहेछ भन्ने कुरा नेकपा एमालेको प्रतिनिधित्व गर्नुहुने हाम्रो पार्टीका अहिलेका केन्द्रीय कमिटी सदस्य रामशरण बस्नेतको पालामा विकासको जुन प्रारम्भ भयो, त्यो प्रारम्भ भएका अपुरा कामहरूलाई अझ बढी वृद्धि गर्नका लागि पनि नेकपा एमालेलाई नै जिताउनु पर्दो रहेछ गोर्खाको विकासका लागि भन्ने कुरा जनताले त्यहाँ अनुभूति गरेका छन् र हामीलाई जिताउन जनता लालायित छन्।